हेलो गाइस, आज हामी बनाउन जाँदैछौँ अचार है। त्यसको लागि हामीलाई चाहिन्छ दुईवटा प्याज। प्याज तपाईहरुको इच्छा अनुसार अलिकति खुर्सानी, हरियो खुर्सानी, हरियो धनियाँ। मैले चाहिँ यहाँ चना लिएको छु, यो उसिनेको आलु, दुईवटा निम्बु एन्ड यो छ हामीसँग यहाँ काटेर अनि नुनमा मिसाएर राखेको बन्दा एन्ड अलिकति तिल, जिरा र रातो खुर्सानी। यो जिरा, तिललाई, रातो खुर्सानीलाई मैले चाहिँ फ्राई प्यानमा फ्राई गर्नेछु अनि त्यसपछि पिनेर हामी राख्नेछौँ।
म चाहिँ सुरुमा अब प्यान राख्दैछु ग्यासमा। तिल, जिरा अनि रातो खुर्सानी भुट्छौँ। जबसम्म तिलको चाहिँ अलिकति कलर चेन्ज हुँदैन हामी चाहिँ यसलाई मजाले भुट्छौँ है। तपाईहरु देख्न सक्नुहुन्छ तिलको चाहिँ हल्का रङ चाहिँ चेन्ज भएको छ हैन। अब यसमा चाहिँ म जिरा पनि एड गर्छु, जिरालाई पनि यसरी पिस्छु। रातो खुर्सानी पनि यसैमा हालेर म चाहिँ हल्का यसलाई रोस्ट गर्छु। तपाईहरु हेर्न सक्नुहुन्छ तिलको चाहिँ कलर एकदमै ब्राउन कलरमा चेन्ज भइसकेको छ। तिल अनि जिरा, रातो खुर्सानी राम्रोसँग भुटिसकेको छ। हजुरहरूले यसलाई हेर्न सक्नुहुन्छ। अब यो चाहिँ पिस्नको लागि रेडी छ। अब यसलाई म मिक्सरमा राखेर पिस्छु। साथीहरू, जबसम्म तिल र जिरा जुन पिसेको भुनेको थियो त्यो चाहिँ एकदम तातो छ, जबसम्म त्यो सेलाउँछ हामी चाहिँ यहाँ अरू कामहरू गरौँ है त। जस्तो कि अब पहिल्यै मैले बन्दामा अलिकति नुन हालेर 15-20 मिनट पहिल्यै बन्दालाई चाहिँ यसरी छोपेर राखेको थिएँ। अब यो बन्दाले चाहिँ पानी छोड्छ होइन। अब यसलाई चाहिँ राम्रोसँग निचोरौँ हामी दुईटा हातले मजाले यसो गरेर यसलाई चाहिँ यसरी म निचोर्छु। देख्न सक्नुहुन्छ मैले जिरा एन्ड तिल र रातो खुर्सानीलाई पिसिसकेको छु। यो पेस्ता यस्तो भएको छ होइन। अब यसलाई पनि हामी यही मसलाको मिक्सरमा राख्नेछौँ। अब म यसमा एड गर्नेछु नुन। तपाईँहरू स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ। म लेमन निचोर्छु। अमिलोको लागि तपाईँहरूले चुक पनि लिन सक्नुहुन्छ, कागती पनि लिन सक्नुहुन्छ है। मैले चाहिँ अचारको लागि दुईवटा निम्बु चाहिँ मिडियम साइजको निम्बु दुईवटा लिएको थिएँ। ओके, अब हामी यो अचारलाई चाहिँ झान्ने प्रक्रियातिर जाँदैछौँ है। ओके साथीहरू, अब म चाहिँ यो अचारको लागि चाहिँ विशेष गरी तोरीको तेललाई चाहिँ सजेस्ट गर्न चाहन्छु होइन, किनभने तोरीको तेलमा चाहिँ अचार एकदम मिठो हुन्छ। म चाहिँ तेल राख्दैछु, आवश्यकता अनुसार तेल राख्नु होला। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ तेल तातिसकेको छ। अब यहाँ चाहिँ मैले अलिकति मेथी राखेँ, अलिकति यहाँ चाहिँ म मस्टर्ड सिड राख्छु, तोरीको गेडा। अनि त्यसपछि अघि जुन मैले चना लिएको थिएँ त्यो चनालाई म हल्का फ्राई गर्छु। अनि चना हल्का फ्राई भइसकेपछि यसैमा मैले हरियो खुर्सानी राख्छु। हरियो खुर्सानीलाई पनि हामी 1 मिनट फ्राई गर्छौँ। ओके, तपाईँहरू हेर्न सक्नुहुन्छ खुर्सानी पनि फ्राई भइसकेको छ है, अनि चना पनि फ्राई भइसकेको छ। अब यसैमा चाहिँ मैले अलिकति बेसार राखेँ। अब तपाईँहरूको इच्छा, अब तपाईँहरूले बेसार चाहिँ अचारमा राखेर पछि तेललाई राख्न पनि सक्नुहुन्छ, होइन भने पहिला यसरी बेसार राख्न पनि सक्नुहुन्छ है। अब यसलाई चाहिँ मैले अब झान्छु अचार यसरी।
यहाँ चाहिँ म अलिकति कलरको लागि रातो खुर्सानी राख्दैछु पिसेको, कश्मिरी मिर्च है, कलरको लागि मात्रै हो। अब हामी यसलाई राम्रोसँग मोल्छौँ। हामी यसलाई मोलिसकेको छौँ है। अचार हेर्न सक्नुहुन्छ, बन्दा र आलुको अचार। यसको माथिबाट म अलिअलि अब यहाँ राख्दैछु धनियाँ। धनियाँलाई पनि यसैमा मिक्स गर्छु। ओके साथीहरू, हाम्रो अचार यसरी चाहिँ रेडी भइसकेको छ। तपाईँहरू तयारी हालत हुँदा चाहिँ अचारलाई यसरी देख्न सक्नुहुन्छ। हाम्रो बन्दा आलु एन्ड प्याजको अचार। प्याज तपाईँहरूको इच्छा अनुसार राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। Okay, thank you. यदि तपाईँहरूलाई मेरो अचारको रेसिपी मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र कुनै पनि कुराहरू कमी कमजोरी छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।